केही क्वेसनहरू छ भने हामी त्यसको जवाफ दिने।
माननीयज्यू आउनु भएन नि त।
होइन, कुन
माननीयज्यू पनि आउने भनेर चाहिँ पत्रकारको ग्रुपमा आएको छ।
होइन, को माननीय कुरा गर्नुभयो?
यज्ञमणि न्यौपाने।
ए होइन, यस्तो छ, अब उहाँले मसँग चाहिँ अब त्यस्तो खासै समय भनेको चाहिँ पाइएन। अब त्यो विषयमा मैले प्रश्न भन्न सकिनँ। अब हिजोको विषयमा अलिकति जाउँ न।
सुन्नु न, सबै कुराहरू आयो होइन।
हो,
हिजोको विषयमा चाहिँ माननीयज्यूको चाहिँ हात छ भनिसके, उहाँलाई चाहिँ आरोप लागेको छ नि त, उहाँले बिथोलेको भनेर। यस विषयमा के भन्नुहुन्छ?
त्यो होइन, त्यस्तो केही पनि होइन। त्यो विषय त म पर्यवेक्षक छु नि त, म त पर्यवेक्षक हो नि। तपाईँले त्यही स्वतन्त्र रूपमा चुनाव चाहिँ निष्पक्ष भएरै गर्नुपर्छ भन्ने कुरालाई हेर्नको लागि हामीले पहिला पनि भनेका थियौँ। यो निर्वाचन हुनुभन्दा अगाडि हामीले चाहिँ बारमा गएर, सम्बन्धित बारमा गएर हामीले निष्पक्षता र स्वतन्त्र पर्यवेक्षकको लागि खडा गर्नुहोस् है भन्दाखेरि उहाँले मलाई पर्यवेक्षक बनाउनु भयो र म माथि नै हातपात गरेर तपाईँ गेट आउट गर्नुभयो। अब तपाईँ भन्नुहोस्, त्यहाँ कुनै माननीय कुरै छैन के, म पर्यवेक्षक भएर स्वतन्त्र भन्दैछु त।
होइन, हामीले हिजो प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ क्या, त्यहाँबाट त्यही कुरा आएको छ नि त, भिडियो धरी छ नि त उहाँसँग।
हो, होइन, भिडियो भनेको यस्तो, त्यहाँ त माननीय त के भन्नुहुन्छ तपाईँले, त्यहाँ त मतदाता पनि छन्, दुनियाँ छन्। अब रामकुमारी झाँक्रीदेखि लिएर शेरबहादुर चाहिँ तामाङदेखि लिएर त्यसै गरेर चाहिँ मोहनलाल आचार्यदेखि लिएर सबै भोटर हुनुहुन्छ नि त्यहाँ त। त्यसैले माननीय भनेर तपाईँले जोड्ने होइन कि त्यहाँ मतदाता छन्, मतदाताहरूलाई त्यहाँ प्रवेश गर्नै दिएन, एक पक्ष मतदाताहरू मात्रै भित्र लगियो नि त। कुरा त यो हो नि। त्यसले गर्दा यो भनेको चाहिँ बेतुकको एउटा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयत्न बाहेक केही पनि होइन, यसको कुनै सत्यता छैन।
जस्तै मत अन्तर पनि धेरै देखियो कि तपाईँहरूलाई खसेको मत र जुन अहिले जित्नुभयो नि हिजो, मत एकदमै धेरै डिफ्रेन्ट देखिएछ नि त।
हो
अनि यसमा त तपाईँहरू हार्ने नै देखियो र तपाईँहरू हार्ने भएको भएर तपाईँहरूले चाहिँ बिथोलेको, बहिष्कार गरेको भनेर आरोप छ क्या, के भन्नुहुन्छ यसमा चाहिँ?
हो, होइन, आरोपका कुरा त आरोपै होला नि, तर हामीलाई त्यस्तो छैन। हामीलाई त गेट आउट गरिसकेपछि उता मूल गेट चाहिँ बन्द गरियो, जहाँबाट मतदाताहरू आउनुहुन्थ्यो त्यो गेट बन्द गरियो, प्रहरीहरू भारी मात्रामा उभ्याइयो। र तपाईँले देख्नुभयो, मैले यहाँ चस्मा हेर्नुहोस्, तपाईँले केही भएको छैन भन्ने कुरा गर्नु भने यो चस्माको दुइटै ग्लासहरू छैन र यो चस्माको फ्रेमै भाँचिया छ। यो लगाएको चस्मा तपाईँले भाँच्दाखेरि अब के भयो होला, तपाईँले मेरो आँखा फुट्नुपर्ने भए अनि मात्रै कुटपिट हुने भए चाहिँ त्यसरी लैजाउँ, मिनिङ लैजाउँ, होइन भने त यसरी लगाएको चस्माको यो दुइटै सिसाहरू छैन भनिसकेपछि अब तपाईँ स्वतन्त्र पर्यवेक्षकहरूको अवस्था के भएछ?
तपाईँ यत्तिकै यही चस्मा लगाएर हिँड्ने अब
होइन, यो चस्मा मैले कहाँ फुटाउँछु त, नत्र मैले त्यहीँ देखाएको छु त, मैले तपाईँलाई
नै यत्तिकै लगाएर हिँडिराख्ने भने के?
होइन। अब मैले यो त तपाईँहरू आज यस्तोसम्म भयो भन्ने प्रमाणको लागि मैले ल्याएको हो।
हजुर,
अब यो त बनाउनै पर्ने हुन्छ, मैले अक्षर पढ्न सक्दिनँ, यो त लाउनै पर्ने हुन्छ। त्यसै गरेर तपाईँलाई लाइभ देखाउनु भएको छ, उहाँको चाहिँ नि कोट च्यातिया छ। एउटा वकिलको कोट च्यातिनु भने के हो? र त्यसरी पनि निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्यता राख्दै जाने हो त यो भोलि निर्वाचनको हाम्रो अवस्थाहरू के हुने हो त्यसतर्फ यहाँहरूले बुझ्नु नै हुनेछ। अरू केही क्वेसनहरू?
अब हरि सर, अब निर्वाचन अधिकृतसँग भेटेर मैले कुराकानी गर्दाखेरि उहाँले खालि दुईटा सिरियल नम्बर तलमाथि परेको कारणले गर्दाखेरि विवाद हो, तर सम्बन्धित व्यक्ति आएर गरिसक्नु भएको छ, यो अन्यले हालेको भन्ने कुरो चाहिँ यो मिथ्या हो भनेर प्रष्ट हाम्रै मिडिया मार्फत भनिदिनु भएको छ। उहाँले भन्नुभयो प्रमाण केही पनि छैन, यो सबै मिथ्या हो, साथीहरूले आरोप लाउनु भएको हो भनेर हामीलाई चाहिँ त्यहाँनिर उहाँले खण्डन गरिरहनु भएको
त्यो जम्मै कुरा उहाँहरूले बनावटी कुरा गर्नुभयो। हामीले के भन्यौँ, 813 नम्बरको मान्छे लिएर गयौँ हामीले।
हो।
निर्वाचन अधिकृत जसले चाहिँ त्यो फाइनल टच गर्छ नि, तपाईँको भेरिफाई गर्दै गर्दै जाँदाखेरि सबै ठाउँमा टिक लगाएको छ र अन्तिम ठाउँमा गएर हेर्दाखेरि त्यहाँबाट पनि तपाईँको मतदानको लागि अघि नै मान्छे गइसकेको छ। भने केही क्वेसनहरू छ भने हामी त्यसको जवाफ दिने।
माननीयज्यू आउनु भएन नि त।
होइन, कुन
माननीयज्यू पनि आउने भनेर चाहिँ पत्रकारको ग्रुपमा आएको छ।
होइन, को माननीय कुरा गर्नुभयो?
यज्ञमणि न्यौपाने।
ए होइन, यस्तो छ, अब उहाँले मसँग चाहिँ अब त्यस्तो खासै समय भनेको चाहिँ पाइएन। अब त्यो विषयमा मैले प्रश्न भन्न सकिनँ। अब हिजोको विषयमा अलिकति जाउँ न।
सुन्नु न, सबै कुराहरू आयो होइन।
हो,
हिजोको विषयमा चाहिँ माननीयज्यूको चाहिँ हात छ भनिसके, उहाँलाई चाहिँ आरोप लागेको छ नि त, उहाँले बिथोलेको भनेर। यस विषयमा के भन्नुहुन्छ?
त्यो होइन, त्यस्तो केही पनि होइन। त्यो विषय त म पर्यवेक्षक छु नि त, म त पर्यवेक्षक हो नि। तपाईँले त्यही स्वतन्त्र रूपमा चुनाव चाहिँ निष्पक्ष भएरै गर्नुपर्छ भन्ने कुरालाई हेर्नको लागि हामीले पहिला पनि भनेका थियौँ। यो निर्वाचन हुनुभन्दा अगाडि हामीले चाहिँ बारमा गएर, सम्बन्धित बारमा गएर हामीले निष्पक्षता र स्वतन्त्र पर्यवेक्षकको लागि खडा गर्नुहोस् है भन्दाखेरि उहाँले मलाई पर्यवेक्षक बनाउनु भयो र म माथि नै हातपात गरेर तपाईँ गेट आउट गर्नुभयो। अब तपाईँ भन्नुहोस्, त्यहाँ कुनै माननीय कुरै छैन के, म पर्यवेक्षक भएर स्वतन्त्र भन्दैछु त।
होइन, हामीले हिजो प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ क्या, त्यहाँबाट त्यही कुरा आएको छ नि त, भिडियो धरी छ नि त उहाँसँग।
हो, होइन भिडियो भनेको यस्तो, त्यहाँ त माननीय त के भन्नुहुन्छ तपाईँले, त्यहाँ त मतदाता पनि छन्, दुनियाँ छन्। अब रामकुमारी झाँक्रीदेखि लिएर शेरबहादुर चाहिँ तामाङदेखि लिएर त्यसै गरेर चाहिँ मोहनलाल आचार्यदेखि लिएर सबै भोटर हुनुहुन्छ नि त्यहाँ त। त्यसैले माननीय भनेर तपाईँले जोड्ने होइन कि त्यहाँ मतदाता छन्, मतदाताहरूलाई त्यहाँ प्रवेश गर्नै दिएन, एक पक्ष मतदाताहरू मात्रै भित्र लगियो नि त, कुरा त यो हो नि। त्यसले गर्दा यो भनेको चाहिँ बेतुकको एउटा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयत्न बाहेक केही पनि होइन, यसको कुनै सत्यता छैन।
जस्तै मत अन्तर पनि धेरै देखियो कि तपाईँहरूलाई खसेको मत र जुन अहिले जित्नु भयो नि हिजो, मत एकदमै धेरै डिफ्रेन्ट देखिएछ नि त।
हो
अनि यसमा त तपाईँहरू हार्ने नै देखियो र तपाईँहरू हार्ने भएको भएर तपाईँहरूले चाहिँ बिथोलेको, बहिष्कार गरेको भनेर आरोप छ क्या, के भन्नुहुन्छ यसमा चाहिँ?
हो होइन, आरोपका कुरा त आरोपै होला नि, तर हामीलाई त्यस्तो छैन। हामीलाई त गेट आउट गरिसकेपछि उता मूल गेट चाहिँ बन्द गरियो, जहाँबाट मतदाताहरू आउनुहुन्थ्यो त्यो गेट बन्द गरियो, प्रहरीहरू भारी मात्रामा उभ्याइयो। र तपाईँले देख्नुभयो, मैले यहाँ चस्मा हेर्नुहोस्, तपाईँले केही भएको छैन भन्ने कुरा गर्नु भने यो चस्माको दुईटै ग्लासहरू छैन र यो चस्माको फ्रेमै भाँचिया छ। यो लगाएको चस्मा तपाईँले भाँच्दाखेरि अब के भयो होला, तपाईँले मेरो आँखा फुट्नुपर्ने भए अनि मात्रै कुटपिट हुने भए चाहिँ त्यसरी लैजाउँ, मिनिङ लैजाउँ, होइन भने त यसरी लगाएको चस्माको यो दुईटै सिसाहरू छैन भनिसकेपछि अब तपाईँ स्वतन्त्र पर्यवेक्षकहरूको अवस्था के भएछ?
तपाईँ यत्तिकै यही चस्मा लगाएर हिँड्ने अब
होइन, यो चस्मा मैले कहाँ फुटाउँछु त, नत्र मैले त्यहीँ देखाएको छु त, मैले तपाईँलाई
नै यत्तिकै लगाएर हिँडिराख्ने भने के?
होइन। अब मैले यो त तपाईँहरू आज यस्तोसम्म भयो भन्ने प्रमाणको लागि मैले ल्याएको हो।
हजुर।
अब यो त बनाउनै पर्ने हुन्छ, मैले अक्षर पढ्न सक्दिनँ, यो त लाउनै पर्ने हुन्छ। त्यसै गरेर तपाईँलाई लाइभ देखाउनु भएको छ, उहाँको चाहिँ नि चाहिँ कोट च्यातिया छ, एउटा वकिलको कोट च्यातिनु भने के हो? र त्यसरी पनि निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्यता राख्दै जाने हो त यो भोलि निर्वाचनको हाम्रो अवस्थाहरू के हुने हो त्यसतर्फ यहाँहरूले बुझ्नु नै हुनेछ। अरू केही क्वेसनहरू?
अब हरि सर, अब निर्वाचन अधिकृतसँग भेटेर मैले कुराकानी गर्दाखेरि उहाँले खालि दुईटा सिरियल नम्बर तलमाथि परेको कारणले गर्दाखेरि विवाद हो, तर सम्बन्धित व्यक्ति आएर गरिसक्नु भएको छ, यो अन्यले हालेको भन्ने कुरो चाहिँ यो मिथ्या हो भनेर प्रष्ट हाम्रै मिडिया मार्फत भनिदिनु भएको छ। उहाँले भन्नुभयो प्रमाण केही पनि छैन, यो सबै मिथ्या हो, साथीहरूले आरोप लाउनु भएको हो भनेर हामीलाई चाहिँ त्यहाँनिर उहाँले खण्डन गरिरहनु भएको
त्यो जम्मै कुरा उहाँहरूले बनावटी कुरा गर्नुभयो। हामीले के भन्यौँ, 813 नम्बरको मान्छे लिएर गयौँ हामीले।
हो।
निर्वाचन अधिकृत जसले चाहिँ त्यो फाइनल टच गर्छ नि, तपाईँको भेरिफाई गर्दै गर्दै जाँदाखेरि सबै ठाउँमा टिक लगाएको छ र अन्तिम ठाउँमा गएर हेर्दाखेरि त्यहाँबाट पनि तपाईँको मतदानको लागि अघि नै मान्छे गइसकेको छ। अनि उहाँले भन्नुभयो यो मतदान त गरिसकेको छ तर मान्छेले मतदान हालेको छैन त भन्दाखेरि मान्छे ल्याउनुहोस् भन्नुभयो। हामीले लाइभ मान्छे लिएर गयौँ अनि उहाँको नङ भेरिफाई गरियो, मैले हाले होइन पनि भन्नुभयो। त्यसपछि उहाँहरूले के भयो त, उहाँको हरकत चाहिँ प्रष्ट हुने भएपछि अनि हामीलाई जुन म पर्यवेक्षक भएर त्यो स्वतन्त्रपूर्वक त्यहाँनिर उहाँहरूलाई अवगत गराउँदै थिएँ। अब त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यहाँ सारा तपाईँको चाहिँ अब सबै करतुत खुल्ने भयो भनेर हामीलाई के गरियो, जबरजस्तीसँग प्रहरीहरूको दमनपूर्वक लाठीचार्ज भन्नुहोस्, मुक्का प्रहार भन्नुहोस्, तपाईँको मेरो हातमा अहिले पनि यहाँ घाउ छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि यस्तो खालको हरकत चाहिँ पर्यवेक्षक सहित लगेको तपाईँले भिडियो फुटेजहरू चाहिँ हाम्रो साथीहरूसँग लिन सक्नुहुन्छ। त्यो काम गरेको कुरा त प्रश्न छ नि, त्यो कारणले गर्दाखेरि उहाँले भनेका कुरामा कुनै सत्यता छैन, प्रमाणले भनिरहेछ त। अनि त्यसले गर्दाखेरि तपाईँले बङ्कर जस्तो ठाउँमा जानेर मान्छेको एक्सेस छैन, सास फेर्ने ठाउँ छैन, देखिने ठाउँ छैन, बाहिरबाट नदेखिने ठाउँमा लगेर अन्धकार ठाउँमा कुटपिट गर्नको लागि पहिला नै नियोजित तरिकाले बनाएको रहेछ भन्ने कुरा हामीले देख्यौँ र यो प्रश्न भएको छ। तपाईँलाई यो जानकारी गराएका छौँ हामीले। यस्तो निर्वाचन हामीले स्वीकार गर्न सकिँदैन।
कानुन व्यवसायको सङ्गठनले ठगठाग गर्न, चोरी चाकरी गर्न खुब सिपालु गर्छ नि होइन?
होइन, त्यस्तो कुरा होइन। तपाईँले एक दुईजनाको कसै कसैले गरेको घटनालाई लिएर तपाईँले सबैलाई मुछ्न मिल्दैन, यो निर्वाचन हो। त्यसैले कानुन व्यवसायीको निर्वाचनमा हामीलाई कानुन व्यवसायीहरूले गरेको हरकत भन्यौँ हामी। यो चाहिँ देशकै निर्वाचन यस्तो गर्नु हुँदैन, कानुन व्यवसायको मात्रै होइन, देशभरि हुने सबै खालका निर्वाचनहरू स्वच्छ निष्पक्ष हुनुपर्छ।
व्यावसायिक रूपमा आउने, आधिकारिक रूपमा आउने सङ्गठनलाई अब तपाईँहरूलाई चाहिँ बाइकट गरेर उनीहरूको आफ्नै हालीमुहाली भयो भन्ने कुरा तपाईँहरूको आयो होइन?
हो, होइन, हालिमुली भन्दा निर्वाचनको प्रक्रिया हामी स्वीकार्थ्यौँ, तर
तपाईँको भोटै चोरेर हालिसके पछाडि त सङ्गठन कसरी वैधानिक सङ्गठन कसरी राम्रो, तपाईँ कानुन व्यवसायको सङ्गठन कसरी राम्रो भयो त भन्ने कुरा मेरो।
हो ए होइन, कानुन व्यवसायको सङ्गठन राम्रो भएन त हामी सबै लड्नु पर्यो। तपाईँहरू चौथो आँखा राज्यको, हामी आएर तपाईँहरूको अगाडि साक्षात्कार गरिएका छौँ। अनि पत्रकारज्यूहरूले पनि यस्तो कुरा लान पर्यो र भोलि गएर चाहिँ वकिलहरूको निर्वाचनमा दमनकारीपूर्ण कदमहरू भयो होइन, हिंसात्मक गतिविधिहरू भयो, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दा चिर्नै पर्नेछ। यस्तो निर्वाचनलाई हामीले स्वीकार्न हुँदैन र वकिलहरूले स्वीकार्नु हुँदैन भनेर हामी तपाईँहरूको अगाडि आएर साक्षात्कार भयौँ नि त। अरू केही छ?
अब यसको कानुनी उपचार चाहिँ के हुन्छ?
कानुनी उपचार भनेको हामी भोलि के गर्छौँ भन्दाखेरि अब नेपाल बारलाई पनि हामी उजुरी दिन्छौँ र नेपाल बारले यसमा केही कदम लियो भने हामी हेर्छौँ र भएन भने हामी चाहिँ सर्वोच्च अदालतमा कानुनी उपचार लिएर जान्छौँ। यो निर्वाचनलाई हामी बदर गर्छौँ र नयाँ चाहिँ निर्वाचन समिति गठनको लागि परमादेश मागेर हामी जान्छौँ।
हस् हस्।
ल धन्यवाद पत्रकार मित्रहरू। अब यो कुरालाई तपाईँले एकदम स्वच्छ रूपमा राखिदिनु होला र यो स्वतन्त्र कानुन व्यवसाय है, यसलाई राष्ट्रिय स्वतन्त्र नभएर स्वतन्त्र कानुन व्यवसायी मञ्च हो, यो मञ्चको चाहिँ कुराहरू आवाज पुर्याइदिनु होला। धन्यवाद।
अदालत पाटन बार एसोसिएसनमा स्वतन्त्र कानुन व्यवसायी मञ्चको अध्यक्षको उम्मेद्वारको हैसियतले यहाँहरू समक्ष वस्तुगत अवस्थाको यथार्थ राख्दैछु। हिजो साउन 30 गते पूर्व निर्धारित समयमै उच्च अदालत पाटन बार एसोसिएसनको निर्वाचन सुरु भयो। निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको थियो। हाम्रा एजेन्टहरू पनि सक्रिय थिए। सबै पक्षको सहमतिमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुँदै गर्दा
तपाईँहरूले आफ्नो परिचय पनि दिनु होला है।
सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुँदै गर्दा हाम्रा केही उम्मेद्वार र साथीहरूको नाममा अर्कैले भोट हालेको पाइयो। हाम्रा उम्मेद्वार स्वयं मत राख्न जाँदाखेरि उहाँको नाममा चिन्ह लागिसकेको थियो, कसैले मत राखिसकेको थियो। त्यस्तै हाम्रा साथीहरू जो त्यहाँ उपस्थित हुन सक्नु भएन, भ्याली बाहिर हुनुहुन्थ्यो, विराटनगरबाट, सुनसरीबाट, सुर्खेतबाट, अन्य अन्य स्थानबाट 5-6 जना साथीहरूले हामी भ्याली बाहिर छौँ, हाम्रो नाममा मत हाल्ने काम होला है, तपाईँहरू सचेत रहनुहोला, खबरदारी गर्नुहोला भनेर हामीलाई भनिरहेका थिए। नभन्दै हामीले गएर हेऱ्यौँ, ती नामहरूमा चिन्ह लगाइसकेको थियो, कसैले मत खसालिसकेको थियो। हामी आफै त्यो बारको सदस्य भएर आफ्नो राइट्सको लागि अर्थात् वकिलहरूको हकहित गर्ने संस्थाको लागि जसले त्यहाँ मतदान गरेर आफ्नो आफ्नो नेतृत्व चुन्नु पर्थ्यो, त्यो नेतृत्व चुन्ने जुन अवसरबाट वञ्चित गरियो, अर्थात् फर्जी मत हालेर नेतृत्व हत्याउने प्रोपगन्डा गरियो, प्रपञ्च गरियो, यो सुनियोजित थियो। त्यसका विरुद्ध हामीले आवाज उठायौँ, कुरा राख्यौँ, हाम्रा एजेन्टहरूले कुरा राखे, म उम्मेद्वार स्वयंले कुरा राखेँ। यो के भएको, तपाईँहरूले किन यस्तो गर्नुभएको, नआएको मान्छेको भ्याली बाहिर, जो भ्याली बाहिर हुनुहुन्छ उपस्थित हुनुभएको छैन, उहाँको नाममा किन मत हाल्नुभयो, कसले हाल्यो, यो छानबिन गर्नुहोस् भन्दाखेरि त्यहाँ विवाद भयो। भएपछि उहाँहरूले केही बेर मतदान स्थगित भयो। स्थगित भएपछि हाम्रो सहमतिमा अर्थात् यो कुराको निर्क्योल गरेपछि मात्रै बढाउनु होला है भनेर हामी केही बेर साम्य पनि भयौँ। त्यसै बिचमा जो अहिलेको कार्य समिति छ, अर्थात् त्यो कार्य समितिको पक्षमा काम गर्ने निर्वाचन समिति छ, निर्वाचन समिति जो निष्पक्ष हुनुपर्थ्यो त्यो निर्वाचन समितिले पनि वास्ता गरेन र बाहिरबाट पेसामा नभएका, वकिल नभएका अन्य भाडाका व्यक्तिहरू ल्याएर त्यहाँ हातपात, हामीमाथि हातपात गरियो। पुलिस प्रशासन ल्याएर त्यहाँ हस्तक्षेप गर्न लगाइयो, हामीमाथि कुटपिट भयो। हाम्रा साथीहरू घाइते भएका छन्, कपडाहरू च्यातिएको छ, तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। म आफै उम्मेदवारमाथि पनि लसार पसार गरियो र त्यहाँ स्वच्छ किसिमले निर्वाचन गर्ने माहौल रहेन।
हामीलाई उम्मेदवार स्वयंलाई र हाम्रा पर्यवेक्षकहरूलाई, स्वतन्त्र रूपमा गएका पर्यवेक्षकहरूलाई र हाम्रा एजेन्ट निर्वाचन प्रतिनिधिहरूलाई मतदान स्थलबाट बाहिर निकालिसकेपछि हामी मतदानमा सरिक हुन सकेनौँ र हामीले निर्वाचन बहिष्कार गऱ्यौँ। बहिष्कार गर्नुपर्ने बाध्यता रह्यो। जहाँ हाम्रा एजेन्ट छैनन्, जहाँ हाम्रा आवाज सुनिँदैनन्, जहाँ हाम्रा मतदाताहरूलाई मतदान गर्न दिइँदैन, जहाँ प्रपञ्च गरिएका मतदाताहरू छन्, नक्कली मतदाताहरू छन्, ती नक्कली मतदाताहरूको परिचय बिनै नम्बरमा ठिक लाएर मतदान गरिन्छ। त्यस्तो मतदानलाई हामी स्वीकार गर्न सक्दैनौँ, त्यसको परिणामलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। तसर्थ तत्काल त्यो निर्वाचन समितिले गरेको जुन पक्षपातपूर्ण कार्य छ, अवैध कार्य छ, त्यसलाई चाहिँ भर्सना, त्यसप्रति भर्सना गर्दै निर्वाचन समिति पुनर्गठन गरी पुनर्निर्वाचन मिति घोषणा गरियोस् भनेर हामी आवाज उठाउन चाहन्छौँ। उच्च बार एसोसिएसनको उच्च बार पाटन अदालतको कुरा गर्दा त्यहाँ परम्परागत रूपमा कुनै कुनै एलए नामधारीले आफ्नो अस्तित्व जमाउँदै रहेको छ। आफ्नै कार्यकर्ताहरूलाई मात्रै उसले चाहिँ सदस्यता दिलाउँछ, अरूलाई सदस्यता दिँदैन। अनि पेसामा नरहेकाहरू पनि सदस्यता हुन्छन्, अन्तबारमा भएकाहरू पनि हामीलाई भोट हाल्छन् भन्ने उनीहरूलाई लागेको खण्डमा उनीहरूले त्यहाँ सदस्यता आफै बनाइदिन्छन्। जो सदस्यता लिन गएका छैनन् आफै पैसा तिरिदिएर सदस्यता बनाइदिन्छन् र फोन गरेर भोट हाल्न बोलाउँछन्। र हिजो पनि के दृश्य देखियो भने त्यहाँ गेटमा जो मतदाताहरू भित्र प्रवेश गरे उनीहरूलाई कार्य समितिका पूर्व पदाधिकारी र पूर्व अध्यक्षले नै हात समातेर अगालो मारेर सिधै मतदान स्थलसम्म लगेको दृश्य पनि तपाईँहरूको क्यामेरामा पक्कै कैद हुनुपर्छ। त्यस्तो घटना भएको छ, हामीले त्यसको पनि विरोध गऱ्यौँ। हिजोको निर्वाचन स्वच्छ थिएन, धाँधलीपूर्ण थियो। जहाँ प्रमुख प्रतिपक्षीको एजेन्टहरू अर्थात् मतदान प्रतिनिधिहरू नै उपस्थित छैनन्, उनीहरूले साइनै गरेको छैनन्, साइनै नगरिकन अर्थात् मुचुल्का तयारै नगरिकन त्यसरी गरेको जुन निर्वाचन छ त्यसको हामी घोर विरोध गर्दछौँ। यसरी र तत्काल त्यो खारेज गरेर पुनर्निर्वाचन गर्न आग्रह गर्दछौँ। नेपाल बार एसोसिएसन केन्द्रीय समितिसँग पनि हामी यो निवेदन गर्दछौँ। नेपाल सरकारलाई को पनि ध्यानाकर्षण गर्न चाहन्छौँ। यसरी कुनै एलएधारीहरूले आफ्नो कब्जामा हुने गरी निर्वाचन प्रभावित गर्ने, त्यो निर्वाचनबाट नेपाल बार कब्जा गर्ने, नेपाल बारका प्रतिनिधि आफूले चाहेको आफ्नो पक्षमा काम गर्ने प्रतिनिधि न्याय परिषदमा पठाउने, त्यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने, अनि त्यस्तै आफैले पठाएका प्रतिनिधि मार्फत आएका न्यायाधीशहरू मार्फतसँग आफ्नो उठबस छ, हाम्रो सम्बन्ध राम्रो छ भन्ने आधारमा न्यायालयलाई प्रभावित गर्ने यस्तो जुन कार्य भइरहेको छ यसको हामी घोर विरोध गर्दछौँ। र स्वच्छ न्यायालय स्वस्थ हुनुपर्दछ र बार स्वतन्त्र हुनुपर्दछ भन्ने पक्षमा हामी निरन्तर आवाज उठाइरहेका छौँ। यही आवाज समग्र सञ्चारकर्मी मार्फत सम्पूर्ण न्यायकर्मीहरूसँग र जनताहरूसँग जाओस् भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
यो सम्वाद भेट्न नि साह्रै गाह्रो।
सर।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, विद्वान र विदेशी अधिवक्ता मित्रहरू, म यो स्वतन्त्र कानुन व्यवसायी मञ्चबाट उम्मेदवार हुनुभएका।